छैन, म ठुलो मम्मी हो भने। अनि ठुलो मम्मी हो, ठुलो मम्मी हो भने थाहा छैन।
कुनी मम्मीको दिदीलाई के भन्नुपर्छ? Welcome to my vlog. मेरी प्यारी साथी कोतारू आयो आयो।
हामी चाहिँ यहाँ वनबाटिका आइपुग्यौँ, सबैजना आइपुग्यौँ। उता बहिनी भाउजूले टिकट काट्दै हुनुहुन्छ, उता अस्मिता बहिनी पनि घरबाट आई, देविका बहिनी, अनिल मामा, म, साथी सबैजना भएर त्यहाँ आइपुग्यौँ। त्यहाँ टिकट काट्दै हुनुहुन्छ भाउजूहरू। अनि हामी चाहिँ यहाँ वेटिङमा छौँ। यहाँ आर्यनले चाहिँ यहाँ सानो भाइलाई लिँदै बसेको छ। देविकाले आफ्नो छोरीलाई लिँदैछ, हाँस्दैछ, छोरी मक्ख परिछिन्। यता भाइ, यता नानीहरू छन्।
अहिले खेल्ने हो के?
अनि हामी चाहिँ अझ हिँड्दैछौँ। अब वनबाटिका पार्कभित्र चाहिँ छिर्यौँ। देविकाले चाहिँ हाई भन्दैछ, उहाँ भाउजूले हाई भन्नुभयो, उहाँ ताराले देखे नदेखे गरी छे। अनि त्यसपछि त्यहाँबाट फेरि अनि को हो यता, यता मै हो, मैले आफूलाई पनि देखाउन पर्यो भन्दै देखाइरहेको छु। अनि यता लजिसमा अगाडि अगाडि गइरहेछिन्। अनि त्यसपछि यहाँ ऱ्याबिट रहेछ। यहाँ अस्मिताले नानीलाई बोकी छे, बाबुलाई, भाउजू, तारा। अनि रमाइलो थियो। हामी यता फुलहरू हेर्दै, अनि त्यसपछि त्यहाँ जनावरहरू राखेको थियो त्यो हेर्दै।
के भयो? कहाँ छ चितुवा?
अनि यहाँ ताराको छोरोले यहाँ छ मम्मी भन्दै के देखाउँदै थियो। एकदमै रमाइलो भएको थियो। त्यहाँ के रहेछ, यहाँ लजिसमाले पर्स खोलिन् त किन रहेछ। अनि त्यसपछि यहाँ ताराले फेरि के भन्यो, मेरो साथी फेरि साह्रै भिडियो के भन्छ बनाउन लजाउने टाइपको छिन्।
त्यसरी आइज त तारे दे.
अनि यहाँ भाउजू म बोल्न चाहिँ मलाई नि आएको छैन, लाज लाग्यो कि त्यहाँ फेरि भ्लग गराउन, त्यही पनि गराउनु त पर्यो।
अजिङ्गर हेर्दैछौँ।
हामी अझै घुम्दै थियौँ।
कहाँ रहेछ अजिङ्गर?
त्यहाँ सबै के के थियो, के के हेऱ्यौँ।
आमा डर लाग्यो, डर लाग्यो।
म त अब यहाँ त केही देख्दिनँ है। यो भ्लग फेरि 1 इयर पछि एडिटिङ गर्दैछु, त्यही भएर पनि चाहिँ मलाई याद पनि छैन। स्नेक हो क्या हो, अजिङ्गर रहेछ कि त्यहाँ, अजिङ्गर
सानो रहेछ है, त्यस्तो ठुलो त रहन्छ।
सानो हो नि यतिको
अजिङ्गर भन्ने पनि त्यत्रो हुन्छ।
नक्कलु त्यस्तै ह्याप्पी भयो है।
माथि त जाली छैन त।
मेरो भइसकेको हेरेको त।
कहाँ माथि उड्ला है?
मात्रै नत्र म चढ्न
भाउजू माथि त जाली छैन त।
त्यही त भन्ने रहेछ त नि के।
भन्यो भने के हुन्छ? अन्त
होला है।
बियर। भिडियो भन्दा नि फोटो।
बहिनीले फेरि भिडियो भन्दा पनि फोटो ट्याक्क ट्याक्क पार्नु त भन्दैछ, हँसाउँछ। यहाँ म परेँ भ्लगर्स, भिडियो त बनाउनै पर्यो। भिडियो साथसाथै फोटो पनि हामीले बनाएका चाहिँ थियौँ, फोटो लिएका थियौँ। हामी चाहिँ अब आफ्नो खानेकुरा बोकेर हिँड्दैछौँ। हामी पनि कतै एक ठाउँमा बसेर खानु पर्यो भनेर घरबाट बनाएर लिएर आएका थियौँ। अनि मेरो भाइ पनि ड्युटीबाट यसो ब्रेकमा नजिकै भएको भएर भाइ पनि जोइन आएको छ। त्यहाँ पार्कमा चाहिँ वरिपरि पिकनिकहरू खानेहरू आउनुभएको थियो। एकदमै भिडभाड हुन्छ यहाँ चाहिँ। हामी चाहिँ पार्कभित्र एन्टर गऱ्यौँ।
भित्र छिर्यौँ।
हामी ठाउँ भेट्टायौँ जहाँ हामी बसेर अब खानाको लागि रेडी हुँदै थियौँ।
यहाँ त कस्तो ऊ रहेछ भाइ, गरौँ के त्यस्तो गहिरो।
यहाँ अब सबैजना भेला भयौँ। तल यसमा बिचिन बहिनीहरू आएर बसिसके, भाइहरू यहाँ छन्। अनि त्यसपछि यहाँ तारा, भाउजू, आर्यन, मामा आउँदै हुनुहुन्छ सामानहरू बोक्दै। यता म
ल हाम्रो बसाइ यता छ, नमश्री उता।
अब हामी चाहिँ खानेकुरा खाएर सकिसकेपछि यता आयौँ गेम खेल्न भनेर।
अनि त्यसपछि यहाँ भिडियो चाहिँ लजिस्माले खिचिरहेकी छिन्। सबैले हाई भन्नेछन्। देविका, देविकाको छोरीहरू, तारा, ताराको छोरो, अस्मिताको छोरी, म, मेरो भदैनी। एकदमै रमाइलो भएको थियो। हामी एक राउन्ड घुम्यौँ। अनि यता नानीले पछाडि पछाडि हेरिरहेछिन् क्यामेरामा। अनि यहाँ मेरी भदैनीले टु गरिछिन्। अनि उता अस्मिताले हाँसिरहेछ त पछाडि हेरेर।
पछि पछि हामी त यता, हामी पान्डा सफारी। हामी कहाँ आएको रे नानी? रमाइलो भएछ? यता यता हेरेर भन न, कस्तो भइरह? यता panda safari. Hello hello hello, यता हेर अब कस्तो भइरह भन। ए छोड्न त ल, कस्तो भएछ? के माइक्यो तिमी भन न। पान्डा सफारी भन न, रमाइलो भएछ? यता हेरेर भन्नु न, रमाइलो भएछ भन। हामी कता आएको हो? अनि यो कुन ठाउँ हो? वनबाटिका भन न। वनबाटिका panda safari.
Panda safari नै सक्यो। अनि हामी यहाँ झऱ्यौँ। हामी अझ त्यहीँ बसिरहेको छौँ।
पान्डा जाने पान्डा सफारी,
देविकाले बाई भनी चाहिँ यता हाम्री सुरश्मी उभिछिन्, गायत्री, बाबु अनि भाउजू, तारा, लजिस्मा चाहिँ गएनन्।
पान्डा सफारी यहाँ कुर्दै बसेको छ सबैजना।
हामी चाहिँ गयौँ, रमाइलो भयो। तारा चाहिँ गयो के भने तारा गइ नै रहेछ।
यता हामी ल भ्यू टावरमा जाऊँ ल अब। ल ल तिमीलाई मिकी माउस पनि खेल्ने अहिले। ल कि जाने कि जाने? ल ल कहाँ जाने? ल जाम जाम जाम, हामी कता कता जाने? ल जाम जाम जाम।
यहाँ चाहिँ केटाकेटीहरू मिकी माउस खेल्ने भनेर अनि हामी यहाँ खेल्ने ठाउँमा पनि आयौँ।
यिनीहरूको मिकी माउस गेम रे।
केटाकेटी रमाएका छन्, छोरीहरू, छोरा अनि के अरे भदैनी सबैजना यहाँ खेलिरहेका छन्। हामी चाहिँ यता बाहिर बसिरहेका छौँ यिनीहरूलाई कुर्दै। एकदमै रमाइलो भएको थियो। वनबाटिका चाहिँ एकदमै रमाइलो पार्क छ। त्यहाँ चाहिँ कोही जानुभएको छैन भने जानुपर्ने छ। अनि त्यहाँ चाहिँ औँला पनि रहेछ क्या। अनि यहाँ भाइले फेरि औँला झारिरहेको थियो। औँला, वाउ, मेरो हातमा अमला,
त्यो अमला।
कस्तो मिठो अमला। यहाँ भाइले झार्दैछ, हामी टिप्दै खाँदै रमाइलो भएको थियो। यहाँ चाहिँ माइजूले भान्जी बोक्दै हिँड्नुभएको छ। हाम्री भान्जी निदाइ छिन्, भाउजूकी भान्जी।
अब हामी प्लेग्राउन्डबाट अर्कोतर्फ जाँदैछौँ।
हामी चाहिँ यता प्लेग्राउन्डबाट यता अर्को पार्क आयौँ घुम्न। यहाँ रमाइलो थियो। यहाँ जिराफ अनि त्यसपछि फुलहरू रङ्गी बिरङ्गी। यहाँ माइजूले मामालाई सामान लिएर आउनु मामा भन्दै हुनुहुन्छ। यहाँ नानीले लिएर उता जाँदैछ आफ्नो छोरी अस्मिता।
यता गेटतिर।
सबैजना यहाँ पार्क गयौँ, रमाइलो भएको थियो। यो चाहिँ अब जाने जाने बेलामा हो। त्यसपछि यहाँ क्यानल पनि रहेछ, धुपीको रुखहरू, एकदम रमाइलो फुलहरू फुलिरहेको थियो। बस्नलाई चेयर पनि रहेछ।
के भयो मामा? किन चिच्छ त?
आर्यन।
आज जाम है हड्डी खान।
सानो मामा घर कहिले आउने हो?
है घर जाने कि मामा घर जाने?
आज जाने हो? आज मामा घर जाने कि घर?
हड्डी खान, हड्डी खान। माजुले हड्डी पकाउने।
यो माइजूले पकाउने क्या माइजूले?
चाहिँ अब जानलाई हिँड्यौँ। यहाँको वरिपरिको दृश्य चाहिँ यही नै थियो। एकदमै रमाइलो भयो वनवाटिका। Thank you for visit. हामी चाहिँ अब फर्क्यौँ। सर र म चाहिँ लजिस्मासँग लजिस्माको स्कुटीमा बसेको थिएँ। हाम्रो घर जाने बाटो यही नै हो। एकदमै रमाइलो छ आफ्नो गाउँठाउँ, त्यसै पनि रमाइलो। अहिले चाहिँ मलाई एकदमै मिस भइरहेको छ। अब अर्को साल जानु पर्ला। Thank you for watching.